राष्ट्रिय राजमार्ग 10 अवस्थित सेवकको नजिक काली मन्दिर, जुन बागपुल नजिक जुन काली मन्दिर अनि शिव मन्दिर छ, त्यसकै छेउमा यो मध्यराति पहिरो झरेर ठुलो ठुलो यो चट्टानको आधा भाग नै चुडिएर सिधै राजमार्गमा झरेको कारण आज 25 जुन मध्यरातिदेखि नै राजमार्ग 10 अवरुद्ध बनेको हो, जसलाई सम्बन्धित विभागले सफा पन्साउने काम युद्ध स्तरमा चलिरहेको छ। समय अहिले ठिक 8 बजेको छ भने हेर्दा वान वे मार्ग सुचारू हुन सकिन्छ, तर जुन भनाइ छ सम्बन्धित विभागबाट, पुलिस प्रशासनबाट, सम्पूर्ण पहिरो नै पन्साएर मात्र यातायात सुचारू गरिने बताइएको छ। अहिले जुन यो ठुल्ठुलो चट्टान छ, यो चट्टानलाई तोड्दै यो बाटो खुला गर्ने, पहिरो सोर्ने यहाँ काम चालिएको छ। अब यसको मेन बाधा नै यो ठुलो चट्टान रहेको छ भने यसलाई तोड्न समय लाग्नेछ। वान वे मार्ग त अब यो खोलिसकेको छ, तर अहिले जोखिम बन्छ यस ठाउँमा यसरी वान वे मार्ग खुलाउन। अनि वान वे मार्ग खुलाइसकेपछि पुनः फेरि जुन जाम भसुवासम्म, कालीझोडा नजिक भसुवासम्म यो जाम पुगिसकेको छ अनि यता सेवक पुग्न लागेको छ जाम भनेर भनिँदैछ। अब यी जम्मै गाडीहरूलाई छोड्दा समय लाग्ने अनि पहिरो सोर्न फेरि समय लाग्ने, यसरी भटाभट काम गर्न पाइँदैन सम्बन्धित विभागलाई। यसोसले यो जम्मै पहिरो सोरेर नै बाटो यो खोल्ने बताइएको छ। यद्यपि आज केही समय लाग्ने यहाँ थाहा लागेको छ। एनएचआइडिसिएलका जुन अभियन्ताहरू यहाँ फिल्डमा बिहानैदेखि छन् भने सेवक पुलिस अनि सम्बन्धित निकायका मानिसहरू यहाँ जुन फिल्डमा नै आएर यो पहिरो पन्साउनमा सहयोग पुर्याइरहेको हामीले देखिरहेका छौँ। दर्शकवृन्द, विशेष गरी यो अब बर्खायाममा सेवकदेखि रम्फूसम्मको जुन राष्ट्रिय राजमार्ग 10 को यातायात गर्दा धेरै जोखिमपूर्ण बन्छ। यसरी नयाँ नयाँ ठाउँमा पहिरो धस्किँदै गइरहेको छ। विशेष गरी बागपुलदेखि सेवकसम्मको बीच भागमा अहिले घडी यसरी ठुल्ठुला चट्टानहरू पहाडको भाग चोइटिएर तासिएर आफै आफै आफ झर्ने क्रम भइरहेको छ। अनि ठिकै सोझै राष्ट्रिय राजमार्ग 10मा यसरी जुन ढुङ्गा माटो यसरी थुप्रिँदा अवरुद्ध बनेछ अनि यातायात गर्दा धेरै जोखिम अपनाएर यातायात गर्नुपर्ने हुन्छ सावधानीपूर्वक। वान वे मार्ग खोलिएको छ, तर अब सम्बन्धित निकायले यो वान वे मार्ग खोल्छ या खोल्दैन, केवल बाइकहरूलाई छोडिने यहाँ अहिले बताइएको छ। पुनः यो दोस्रो चरणको सफाई कार्यक्रम फेरि यहाँ सुरु भइसकेको छ, पहिरो पन्साउने काम। यहाँहरूलाई जानकारी गरौँ, 8:30 बजेको छ अहिले बिहान भनिसकेपछि अब यो जुन ढुङ्गा फोड्दा कतिको खतरा हुन्छ या नफोडिकन एक वान वे मार्ग खुलाउन सकिन्छ भन्ने यहाँ तर्खर चलिएको छ। किनकि वान वे मार्ग अहिले खुलिएको छ हेर्दा, तर जुन यातायात सुचारू गराउन वाहनहरू आवजात भइसकेपछि खतरा नहोस् भनेर नै, जुन यहाँ जोखिम नहोस् भनेर यसलाई सावधानीपूर्वक नै यातायात सुचारू राख्ने सम्बन्धित विभागको जुन यो काम गराई हामी देखिरहेका छौँ। पहिलो चरणको जुन सफा गरिसकेपछि अब दोस्रो चरणमा पुनः जति रहेको मसिना ढुङ्गा माटोहरू पन्साउने काम भइरहेको छ भने विशेष गरी यही ठुलो ढुङ्गा यो अहिले बाधित बनिरहेको छ, मेन बाधा बनिरहेको कुरा हो। यसलाई ब्रेकरले तोडेर मात्र खोल्न सकिन्छ। र अहिले 8:30 बजिसकेको छ भने तकरिबन एक घन्टा बिच, यो अब आधी घन्टाभित्र त वान वे मार्ग खोल्न सकिन्छ, तर जुन यातायात सुचारू भइसकेपछि पुनः फेरि ती वाहनहरूलाई रोक्न, मानिसहरूको आवजावतलाई रोकेर मसिन फेरि यहाँ लगाउन धेरै समय लाग्ने हुनाले जम्मै यो पहिरो सफा गरेर मात्र यातायात सुचारू गर्ने सम्बन्धित विभागबाट भनाइ छ, जो चाहिँ अलिक समय लाग्ने, 1-2 घन्टा अझै समय लाग्ने यहाँ देखिन्छ।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.